नमस्ते। नेपालको संविधानमा केही विशेष पहरेदारहरू पनि छन्। उनीहरूको काम के हो त? हाम्रो देशका हरेक समुदायको अधिकारको रक्षा गर्नु। आज हामी संविधानको भाग 27 भित्र लुकेर बसेका यिनै महत्त्वपूर्ण आयोगहरूलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
सोच्नुहोस् त, कुनै पनि देशको संविधानले हरेक समुदायको आवाज सुनियोस् अनि उनीहरूको अधिकार सुरक्षित होस् भनेर कसरी सुनिश्चित गर्न सक्छ होला? यो साँच्चै नै एउटा ठूलो प्रश्न हो। ल, अब हेरौँ हाम्रो नेपालको संविधानले चाहिँ यसको जवाफ कसरी दिन्छ।
जवाफ छ विशेष राष्ट्रिय आयोगहरूमा। हाम्रो संविधानले केही यस्ता आयोगहरू बनाएको छ जुन खासमा विभिन्न समुदायका संरक्षक, उनीहरूको हकहितको लागि लड्ने पैरवीकर्ता हुन्। आउनुहोस्, यो एकदमै नौलो र महत्त्वपूर्ण प्रणालीलाई हामी सँगै मिलेर बुझौँ। ल, आजको हाम्रो यात्राको बाटो यस्तो हुनेछ। सुरुमा हामी यी आयोगहरूको साझा खाका, मतलब यिनको बनावट कस्तो छ भनेर हेर्छौँ। त्यसपछि हरेक आयोगको आफ्नो विशेष जिम्मेवारी के हो त्यसमा पस्नेछौँ। अनि तेस्रो खण्डमा यो पुरै संरचना कति ठूलो छ भनेर हेर्नेछौँ र अन्त्यमा यी आयोगहरू साँच्चै किन यति महत्त्वपूर्ण छन् भन्ने कुरामा छलफल गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, आयोगको खाका। अब संविधानको भाग 27मा भएका धेरैजसो आयोगहरू एउटै आधारभूत नियममा बनेका छन्, भनौँ न एउटा साझा टेम्प्लेट जस्तै। यसले गर्दा उनीहरूको गठन र सञ्चालनमा एक किसिमको समानता देखिन्छ।
अब हेर्नुहोस्, नियुक्ति प्रक्रिया कस्तो छ। यो लगभग सबै आयोगका लागि एउटै हो। राष्ट्रपतिले एकजना अध्यक्ष र चारजना सदस्य नियुक्त गर्नुहुन्छ, तर उहाँले आफू खुसी गर्न पाउनुहुन्न। प्रधानमन्त्रीको नेतृत्वमा रहेको संवैधानिक परिषदले सिफारिस गरेपछि मात्रै नियुक्ति हुन्छ। अनि अर्को कुरा, सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ, त्यो पनि एक पटकको लागि मात्र। यसो गर्दा निष्पक्षता कायम रहन्छ भन्ने मान्यता छ।
त्यसो भए आयुक्त बन्नलाई कस्तो योग्यता चाहिन्छ त? जो पायो त्यही बन्न मिल्दैन। पहिलो कुरा, उमेर कम्तीमा 45 वर्ष पुगेको हुनुपर्यो। दोस्रो, सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव चाहियो। अनि उच्च नैतिक चरित्र त हुनै पर्यो। सबैभन्दा महत्त्वपूर्ण, नियुक्ति हुने बेलामा कुनै पनि राजनीतिक पार्टीको सदस्य हुनु भएन। अध्यक्षका लागि चाहिँ कम्तीमा स्नातक पास गरेको हुनुपर्छ। यी सबै कुराले आयोगको विश्वसनीयता र विशिष्टतालाई बलियो बनाउँछ।
ल, नियुक्ति त भयो। अब पदबाट हट्ने प्रक्रिया कस्तो छ त? यो पनि एकदमै स्पष्ट छ। सदस्यले आफै राजीनामा दिन सक्छन् वा 65 वर्ष उमेर पुगेपछि स्वतः अवकाश हुन्छ। कहिलेकाहीँ गम्भीर शारीरिक वा मानसिक अस्वस्थताले पनि पद छोड्नुपर्ने हुन सक्छ। अनि यदि कुनै गम्भीर गल्ती गरेमा संसदले महाभियोग यानि पदबाट हटाउने प्रस्ताव पारित गरेर पनि हटाउन सक्छ। यी सबै नियमले उनीहरूलाई जवाफदेही बनाउँछ।
ल, अब लागौं दोस्रो खण्डतिर। हामीले अहिलेसम्म के हेर्यौं भने धेरैजसो आयोगहरूको बाहिरी संरचना, मतलब खाका, एउटै छ, तर हरेक आयोगको मुटु, भनौँ न उसको आत्मा फरक छ। उनीहरूको उद्देश्य र जिम्मेवारीले नै उनीहरूलाई विशेष र अद्वितीय बनाउँछ। सबैभन्दा पहिले कुरा गरौँ राष्ट्रिय महिला आयोगको। नामले नै प्रष्ट छ, यो महिलाहरूको हक हितको लागि लड्ने प्रमुख निकाय हो। यसको काम के हो त? महिला हिंसा विरुद्ध कानून कस्तो छ, त्यो लागू भइरहेको छ कि छैन भनेर हेर्ने, सरकारी नीतिहरूमा महिलाको सहभागिता सुनिश्चित गराउने, यी सबै काम यसले गर्छ।
त्यस्तै राष्ट्रिय दलित आयोग। यसको लक्ष्य एकदमै स्पष्ट र केन्द्रित छ, जातीय भेदभाव र छुवाछुतको अन्त्य गर्ने। यसले दलित समुदायको विकास र उत्थानका लागि योजनाहरू बनाउँछ अनि ती योजनाहरू लागू गराउन सरकारलाई निरन्तर घचघच्याउने काम गर्छ।
अब आउँछ राष्ट्रिय समावेशी आयोग। यसको छाता चाहिँ अलि ठूलो छ। यसले खस आर्य, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, किसान, मजदुर, पिछडिएका वर्ग यस्ता विभिन्न समूहहरूलाई राज्यको मूलधारमा ल्याउन र उनीहरूको अधिकार सुनिश्चित गर्न काम गर्छ।
यहाँनिर एउटा कुरा स्पष्ट हुनु जरुरी छ। दलित आयोग र समावेशी आयोगमा के फरक छ त? दलित आयोगको ध्यान एकदमै केन्द्रित छ, खास गरी दलित समुदायमाथिको ऐतिहासिक भेदभाव र उनीहरूको उत्थानमा। तर समावेशी आयोगको दायरा फराकिलो छ, जसले अल्पसंख्यक, ज्येष्ठ नागरिक र पिछडिएका क्षेत्रका बासिन्दाहरू जस्ता धेरै समुदायहरूको समावेशीकरण र अधिकारको कुरा गर्छ।
ल, अब तेस्रो खण्डमा लागौं। अहिलेसम्म हामीले जुन तीनवटा आयोगको कुरा गर्यौं नि, ती त एउटा ठूलो प्रणालीको सानो हिस्सा मात्र हुन्। यो पुरै संरचना नेपालको विविधतालाई समेट्नको लागि नै बनाइएको हो। ती तीनवटा बाहेक अरू के के छन् त? संविधानले राष्ट्रिय आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारु आयोग र मुस्लिम आयोगको पनि व्यवस्था गरेको छ। सोच्नुहोस् त, यो नेपालको विविधतालाई कति गहिरोसँग सम्मान गर्ने प्रयास हो। हरेक समुदायलाई आफ्नै संरक्षक दिने यो एउटा साहसिक कदम नै हो।
तर यहाँ एउटा सानो तर महत्त्वपूर्ण फरक छ। यी पछिल्ला आयोगहरूको लागि संविधानले जग मात्र हालिदिएको छ। उनीहरूको काम, अधिकार र नियमहरू जस्ता विस्तृत कुराहरू चाहिँ पछि संसदले बनाउने संघीय कानूनले निर्धारण गर्छ। यसले के फाइदा हुन्छ भने भविष्यमा आवश्यकता अनुसार नियमहरू परिवर्तन गर्न सजिलो हुन्छ।
10। यो नम्बरलाई एकछिन ध्यान दिएर हेरौँ त। यो केवल एउटा अङ्क मात्रै होइन, यो संवैधानिक संरचनाभित्र लुकेको एउटा एकदमै महत्त्वपूर्ण समयसीमा हो। यो संख्याको अर्थ हो जवाफदेहिता। संविधान लागू भएको ठिक 10 वर्षपछि संघीय संसदले यी सबै आयोगहरूको कामको समीक्षा गर्नेछ। यो एक किसिमको रिपोर्ट कार्ड जस्तै हो। के उनीहरूले आफ्नो काम ठिकसँग गरे? के अब पनि यिनीहरूको आवश्यकता छ? यो व्यवस्थाले यी निकायहरू केवल नामका लागि मात्र नबनुन् भन्ने कुरा सुनिश्चित गर्छ।
र अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा। यति धेरै आयोगहरू, यति धेरै नियम, आखिर यो सबैको वास्तविक महत्व के हो त? हेर्नुहोस्, यी आयोगहरू केवल सरकारी कार्यालयहरू होइनन्। यो त नेपालको विविधतालाई कमजोरी होइन, शक्तिमा बदल्ने एउटा सोचविचारपूर्ण संवैधानिक योजना हो। यो सीमान्तीकृत समुदायको आवाजलाई सत्ताको केन्द्रसम्म पुर्याउने एउटा पुल हो। यसको एउटै लक्ष्य छ, नेपालमा कोही पनि पछाडि नछुटोस् अनि कसैको पनि आवाज नसुनिएको नहोस्।
र अन्त्यमा एउटा प्रश्न सबैको लागि। कुनै पनि देशले आफ्नो संविधानमा गरेको समावेशीकरणको यो वाचा वास्तवमा कतिको सफल भयो भनेर कसरी नाप्ने होला? के यो कागजमा मात्र सीमित छ कि साँच्चै व्यवहारमा पनि देखिन्छ? यो प्रश्नले हामीलाई यस विषयमा अझ गहिरिएर सोच्न लगाउँछ।